मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
हेलो एभ्रिवान, welcome back. वर्डप्रेसको यो अर्को नयाँ ट्युटोरियलमा यहाँलाई स्वागत छ। आज म तपाईहरूलाई यो ट्युटोरियलमा वर्डप्रेसको ड्यासबोर्डसँग अलिकति फ्यामिलियर बनाएर वर्डप्रेसमा हुन्छ नि जनरल चिजहरू के गर्न सकिन्छ र कसरी गर्ने त्यो चिज देखाउन गइरहेको छु। सो बिफोर that हामी ज्याम्प सर्भर अन गर्छौँ, त्यसपछि PHP र MySQL service enable गर्छौँ। आफ्टर that हेरौँ है, यो रन भएको हुनुपर्छ, MySQL नै रन भयो, यो सबै रन दुइटै यो ग्रिन भयो भने it's running successfully भन्ने बुझिन्छ। अब त्यसपछि हामी हाम्रो प्रिभियस इन्स्टल फोल्डर, जसको लागि लोकल होस्ट त्यसपछि WP installation यो गऱ्यो भने हाम्रो सरी WP installation यो गरेपछि हाम्रो पहिलाको साइट खुल्छ। अब हामी ड्यासबोर्ड अथवा हामी यो मेरै कम्प्युटरमा भएको हुनाले यो लगड इन भइरहेको छैन, म लगआउट गरेर देखाउँछु। ओके, सो हामी WP installation भन्ने URL हानिसकेपछि हाम्रो प्रिभियस इन्स्टल भएको साइट डिस्प्ले हुन्छ। अब हामी यसको ड्यासबोर्डतिर जानको लागि WP-admin हामी यसको ब्याकएन्ड प्यानलतिर जान्छौँ। अब यहाँ हामीले राखेको डिफल्ट युजर नेम र पासवर्ड हानिसकेपछि हामी लगड इन हुन्छौँ। सो मैले अघिल्लो भिडियोमा पनि झलक्क देखाएको थिएँ, this is the dashboard होइन। अब के छ भन्दाखेरि वर्डप्रेस भनेको एकदम रेडी सेडी गो भने जस्तो हो, एभ्रिथिङ कम्प्लिटली मोबाइल रेस्पोन्सिभ हुन्छ। सो अब यो चाहिँ के छ भन्दाखेरि यो हाम्रो welcome board भयो, यसलाई चाहिँ हामीले यहाँबाट डिसमिस गर्न सकिन्छ नचाहेको खण्डमा। यो सुरुमा इन्स्टल गर्ने बित्तिकै आउँछ ताकि हामीलाई सजिलो होस् भनेर। अब त्यसको लागि welcome message यहाँ गरियो भने गेट स्टार्टेड यहीँबाट सजिलो हुन्छ। अब पहिला पोस्ट लेख्नु पर्यो, पहिला पेज कुनै हाल्नु पर्यो अथवा साइट भ्यू कसरी गर्ने फ्रन्ट एन्डमा, त्यो चिज हेर्नको लागि हाम्रो यो welcome board हुन्छ, यसले चाहिँ सजिलो बनाउँछ। अब हाम्रो यतापट्टि चाहिँ यो हाम्रो लेफ्ट साइडमा चाहिँ हाम्रो मेनु बार हुन्छ। अनि साइट भिजिट गर्नको लागि हामीले काम गर्दै जाँदाखेरि एडिट गरेको कामहरू चेन्ज हेर्नको लागि चाहिँ यहाँ जाने, यहाँ गएर भिजिट साइट गर्नुभयो भने चाहिँ हाम्रो यतापट्टि साइट खुलिरहेको हुन्छ। अनि त्यसपछि अब यो होम भइहाल्यो होइन, यो डिसमिस गर्न सकियो। अनि यहाँ ड्यासबोर्डमा आएको कम्पोनेन्टहरू हामीले हाम्रो हिसाबले यसलाई तलमाथि सार्न, एक्सपान्ड गर्न र यहाँ ड्यासबोर्डमा कुनै नयाँ प्लगइनहरूको यो मोड्युलहरू थप्न मिल्छ। अब यो भइसकेपछि हाम्रो अर्को छ अपडेट्स। अपडेट चाहिँ हामीले एकदम रेगुलरली गरिराख्नुपर्छ। भनेको के हुन्छ भन्दाखेरि हाम्रो थिम, हामीले युज गरेको थिम, प्लगइन जे जति पनि हुन्छ नि तिनीहरूको अपडेट सबै यहाँ आउँछ। वर्डप्रेसदेखि लिएर सबै चिजको अपडेट यहाँ आउँछ। अब अपडेट चाहिँ किन गर्ने भन्दाखेरि ताकि जसले प्लगइन थिमहरू बनाएको हुन्छ नि अथवा वर्डप्रेसकै नयाँ अपडेट किन गर्ने भन्दाखेरि हामीले पहिला हालेको भर्जनभन्दा उसले नयाँ भर्जनको प्याच, नयाँ भर्जन बनाएर पहिलामा भएको डिफेक्टहरूको प्याच पठाएको, पहिलाकोमा भएको सेक्युरिटी लुपहोलहरूलाई प्याच गरेको हुन्छ। त्यसैले अपडेट चाहिँ हामीले रेगुलरली गरिराख्नुपर्छ। यदि अपडेट गरिएन भने त्यो जुन सेक्युरिटी लुपहोल फिक्स गरेको हुन्छ नि वर्डप्रेसले, त्यो हामीले अपडेट गरेन भने हाम्रो पुरानो साइटमा त्यो ह्याक हुने चान्स चाहिँ जहिले पनि रहिरहन्छ कि। त्यसैले अपडेटहरू यहाँ चेक गरेर अपडेट चाहिँ रेगुलरली गरिराख्नुपर्छ। तर के भन्ने चलन छ भन्दाखेरि अपडेट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि आफ्नो साइटको चाहिँ फुल ब्याकअप बनाएर लोकल्ली राख्ने गर्नुहोस्। किन भन्दाखेरि अपडेट गरिसकेपछि कहिलेकाहीँ प्रब्लम आउँछ, नआउने होइन, नआउन सक्छ, तर आउने चान्स धेरै हुन्छ र most of the times problem दिइरहेको हुन्छ। त्यसैले ब्याकअप बनाएर राखियो भने यदि प्रब्लम आयो भने पनि हामीसँग हाम्रो पुरानो भर्जनको ब्याकअप छँदैछ त, so nothing to worry about. त्यसैले ब्याकअप बनाएर राख्ने गरौँ। अब त्यस्तै यहाँ अरू साइडमा भएको मेनुहरू देख्न सक्नुहुन्छ। There is nothing, एकदम इजी छ। यो पोस्ट भनेको चाहिँ पोस्टहरू हाल्नको लागि मैले एकछिनमा देखाउँछु यो चिजहरू। यसलाई अलिकति सिस्टमेटिक तालले गर्नुपर्छ होइन।
पहिला क्याटेगोरी क्रिएट गरेर अनि त्यसपछि गर्नुपर्छ। त्यो चाहिँ म एकछिनमा देखाउँछु। मिडिया भनेको डेफिनेटली फोटोहरू अपलोड गर्नु पऱ्यो भने फोटोहरू आएर बस्ने ठाउँ भइहाल्यो, पेजेस भइहाल्यो, कमेन्ट सेक्सन, कमेन्ट गरेको कमेन्टहरू हेर्नको लागि भइहाल्यो यो चाहिँ। अनि अब एपियरेन्सबाट हामीले थिमहरू चेन्ज गर्न, विजेटहरू बनाउन, मेनुहरू बनाउन अथवा चेन्ज गर्न सकिन्छ। प्लगइन, कुनै पनि नयाँ प्लगइनहरू इन्स्टल गर्नको लागि भइहाल्यो। प्लगइन के हो, थिम के हो, यो सबै म तपाईँहरूलाई विस्तृत रूपमा त्यही इन्डिभिजुअल च्याप्टरमा भन्नेछु। So please don't skip any of this lesson. अनि अब युजर भनेको आफू बाहेक अरूहरूलाई पनि यस्तो साइटमा इन्ट्री दिनु पऱ्यो भने that's user. सबैलाई छुट्टा छुट्टै लगइन आइडी पासवर्ड हुन्छ। अनि टुल्स वर्डप्रेसको टुल्स कुरो भयो यसमा चाहिँ। अनि मेन भनेको चाहिँ हाम्रो यो अर्को सेटिङ छ। अब सुरुमा वर्डप्रेस इन्स्टल गरिसकेपछि सुरुमा आएर सेटिङमा मिलाउनु पर्ने कुराहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु, एकदम क्विक। एन्ड यो चाहिँ कोल्याप्स मेनु सर्टकट, यदि याद छ ठुलो विन्डो स्क्रिनमा काम गर्नु मन लाग्छ भने यसरी गर्दाखेरि it will be more easier. Beginners हुनुहुन्छ भने यसरी राख्नुहोस्, कुन आइकनले के ट्याब रिप्रेजेन्ट गर्छ त्यो चाहिँ पहिला थाहा हुनुपर्छ। So thank you very much for watching this video and don't forget to subscribe to my channel. See you.